राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। खाली रहेका सिलिन्डर भर्न उपभोक्तालाई नेपाल एलपी ग्यास उद्योग सङ्घको आग्रह। कोरोना महामारीका कारण आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने सङ्घको ठहर। 2 अर्बभन्दा बढी राजस्व छली गरेको अभियोगमा राजस्व अनुसन्धान विभागद्वारा 16 जना व्यवसायी विरुद्ध मुद्दा दर्ता। व्यवसायीहरूले झुटा तथा नक्कली मूल्य अभिवृद्धि करको बीजक प्रयोग गरी राजस्व छली गरेको विभागको दावी। 2072 सालको महाभूकम्पबाट ध्वस्त भई पुनर्निर्मित धरहराको शनिवार प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। 22 तले धरहरा विद्युतीय लिफ्ट जडित अपाङ मैत्री रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। कोरोना भाइरसको महामारीका कारण जापानमा आइतबारबाट पुनः सङ्कटकाल घोषणा। महामारी थप फैलिन नदिने उद्देश्यले सङ्कटकाल घोषणा गरिएको प्रधानमन्त्री योशिहिडे सुगाको जिकिर। र त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि घरेलु टोली नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेलमा कोरोनाका कारण दर्शकलाई खेल हेर्न प्रवेशमा निषेध, दर्शक बाहिरै उभिएर खेल हेर्न बाध्य। अब न्युज विस्तारमा सुरु गरौँ। नेपाल एलपी ग्यास उद्योग सङ्घले कोरोना महामारीका कारण आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने भन्दै खाली रहेको सिलिन्डर भर्न उपभोक्तालाई आग्रह गरेको प्रसङ्गबाट। नेपाल एलपी ग्यास उद्योग सङ्घले कोरोना महामारीका कारण आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने भन्दै खाली रहेको सिलिन्डर भर्न उपभोक्तालाई आग्रह गरेको छ। सङ्घले सूचना जारी गरी यस्तो आग्रह गरेको हो। महामारीको समयमा उपभोक्ताले ग्यासको अभाव भोग्नु नपरोस् भनेर पहिले नै सूचित गराइएको सङ्घका अध्यक्ष गोकुल भण्डारीले जानकारी दिनुभयो। छिमेकी भारत लगायत नेपालमा पनि कोरोनाको दोस्रो लहर फैलिएको छ। यसबाट दैनिक उपभोक्ता वस्तुको आपूर्तिमा समस्या आउन सक्ने अनुमान गरिएको छ। नेपाल आयल निगमले पनि ग्यासको अभाव हुन नदिनेतर्फ सचेत गराउँदै भण्डारण क्षमता अनुसार मौजदात राख्न ग्यास उद्योगलाई पत्र लेखेको छ। गत वर्ष कोरोना भाइरस नियन्त्रण गर्न सरकारले आकस्मिक रूपमा लकडाउन गरेसँगै ग्यासको हाहाकार मचिएको थियो। आपूर्ति नियमित हुँदा पनि उपभोक्ताले एकै पटक खाली सिलिन्डर भर्न खोज्दा केही दिन वितरणमा समस्या देखिएको थियो। त्यति बेला निगमको सहयोग र उद्योगीको समन्वयबाट ग्यास वितरणमा देखिएको समस्या समाधान गरिएको थियो। 2 अर्बभन्दा बढी राजस्व छली गरेको अभियोग लागेका 16 जना विरुद्ध राजस्व अनुसन्धान विभागले मुद्दा चलाइएको छ। झुटा तथा नक्कली मूल्य अभिवृद्धि करको बीजक प्रयोग गरी राजस्व छली गर्ने सर्लाही घर भई ललितपुर बस्दै आएका अनिल गुप्ता एन्ड एसोसिएट्सका सञ्चालक अनिल कुमार गुप्ता तथा सोही जिल्ला घर भई काठमाडौँ बस्ने अङ्कस ट्रेड एन्ड सप्लायर्सका सञ्चालक प्रवीण कुमार महतोको नेतृत्वमा यसरी अर्बौंको राजस्व छली भएको पाइएको विभागले जनाएको छ। लामो अनुसन्धानपछि तथ्य प्रमाणका आधारमा 16 प्रतिवादी विरुद्ध अदालत पाटनमा मुद्दा चलाइएको विभागले जनाइएको छ। उनीहरूले 2 अर्ब 19 करोड 88 लाख बिगो बराबरको राजस्व छली गरेकाले बिगो असुली गरी जरिवाना र कैद दाबी लिई मुद्दा दर्ता गरिएको विभागले आज जारी गरेको सूचनामा उल्लेख छ। उनीहरूले विभिन्न फर्मका नाममा बिक्री भएको भनी नक्कली तथा झुटा बीजक जारी गरी सो बमोजिमको रकम भुक्तानी लिई असुल गरेको मूल्य अभिवृद्धि करको रकम सरकारी कोषमा दाखिला नरहेको पाइएको छ। राजस्व छलीमा गुप्ता र महतो सहित पर्साका रामचन्द्र माझी, भुलावन महरा चमार, दीपक कुमार कायस्थ, वकिल देवान, अभिमन महतो, बाराका अखिलेश जरा दुसाद, सुवन महरा, काठमाडौँका सरोज श्रेष्ठ, सञ्जय श्रेष्ठ, सर्लाहीका अन्जु गुप्ता र बानेश्वर महतो तथा उदयपुरका सरोज ढकाल, राधेश्याम प्रसाद शाह, रत्न गोपाल श्रेष्ठ संलग्न रहेको विभागले जनाएको छ। 6 वर्षअघि गोर्खाको बारपाक केन्द्रबिन्दु भएको भूकम्पले ढलेको काठमाडौँको सुनधारा स्थित धरहराको आज उद्घाटन गरिँदैछ। शनिवार बिहान 11 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा उद्घाटन गर्ने कार्यक्रम रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। विक्रम सम्वत 2074 कार्तिक 27 गते मन्त्री परिषद बैठकले धरहरा पुनर्निर्माणको जिम्मेवारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई दिने निर्णय गरेको थियो। विक्रम सम्वत 2075 असोज 14 गते प्राधिकरणले धरहरा पुनर्निर्माण सुरु गरेको थियो। पहिलो पटक प्रधानमन्त्री बनेको बेला 2072 फागुन 4 गते केपी शर्मा ओलीले मेरो धरहरा मेरै र मै नै बनाउँछु अभियान सुरु गर्नुभएको थियो। भूकम्पले भत्किएपछि धरहरा क्षेत्र विस्तार भएको छ। अब धरहरा क्षेत्र 42 रोपनी क्षेत्रफलमा फैलिने भएको छ। यस क्षेत्रमा एउटा अर्ध भूमिगत सहित 4 तले भूकम्प र टक्सार सम्बन्धी सङ्ग्रहालय निर्माण भइरहेको छ। यहाँ फुड कोर्ट सहितको युटिलिटी ब्लक पनि बन्ने प्राधिकरणले जनाएको छ। धरहरा क्षेत्रमा 3 तले भूमिगत पार्किङको व्यवस्था गरिनेछ, जहाँ 400 गाडी र 700 मोटरसाइकल पार्किङ गर्न सकिनेछ। भीमसेन थापाले विक्रम सम्वत 1882मा बनाइएको धरहरालाई सिसाले छोपेर संरक्षण गरी राखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले मुलुकको समृद्धिका लागि ठुल्ठुला भौतिक पूर्वाधार निर्माण गर्न कार्यलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। शनिवार नेपाल इन्जिनियरिङ परिषदको नयाँ कार्यालय भवन शिलान्यास गर्दै मन्त्री नेमाङले ठुल्ठुला भौतिक पूर्वाधार निर्माण नगरी देश विकास सम्भव नभएको बताउनु भएको हो। नेपाल सरकारले बोकेको राष्ट्रिय आकांक्षालाई पूरा गर्न समृद्धि र विकास प्राप्तिका लागि इन्जिनियरिङ क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको पनि बताउनुभयो। अहिले मुलुकमा नयाँ नयाँ सुरुङमा रेलमार्ग, एयरपोर्ट, सिँचाइ योजना निर्माण हुने चरणमा रहेकाले त्यस्ता पूर्वाधार निर्माणका लागि इन्जिनियरिङ क्षेत्रले आफूलाई विकास गर्नुपर्ने पनि बताउनुभयो।
हामीले हिजोको अवस्थाबाट होइन, अब नयाँ अवस्थाबाट भौतिक पूर्वाधारका नवीन र नयाँ नयाँ क्षेत्रहरूका पहिचानका साथ अगाडि बढ्ने क्रममा यो निर्माणलाई तीव्रता दिनु परेको छ। यो ठुल्ठुला नयाँ ढङ्गका भौतिक पूर्वाधारका निर्माणलाई हामीले अगाडि थालेन भने मुलुकको आर्थिक विकास सम्भव छैन। हामीले नेपाल राज्यले बोकेको आकाङ्क्षा, जसको नेतृत्व अहिलेको सरकार प्रमुख सम्माननीय केपी शर्मा ओलीज्यूले गर्नुभएको छ, उहाँले देखेको सपना र मुलुकलाई पुर्याउने गन्तव्यको गरेको नेतृत्वहरू सार्थक हुने छैन। त्यसो भएको हुनाले त्यो समृद्धि र विकास प्राप्तिको निम्ति इन्जिनियरिङ क्षेत्रको काम महत्त्वपूर्ण हुँदै आएको छ। हामी नयाँ नयाँ सुरुङ मार्गको निर्माणको अवस्थामा मुलुक अगाडि लाँदैछौँ।
यातायात मन्त्रालय मुलुकमा निर्माण हुने ठुल्ठुला भौतिक पूर्वाधारको निर्माणलाई तीव्रता दिन र त्यसको निर्माणमा सफलता प्राप्त गर्न इन्जिनियरिङहरू बिना सम्भव नभएको पनि बताउनुभयो। अब पालो बिजनेस न्युजको। पर्सामा यस वर्ष गहुँ उत्पादनमा वृद्धि भएको छ। जिल्लाको कुल खेतीयोग्य जग्गामध्ये 26,500 हेक्टर क्षेत्रफलमा गहुँ बाली लगाइएकामा प्रति हेक्टर 3.3 मेट्रिक टनमा दरले 85,965 मेट्रिक टन गहुँ उत्पादन भएको कृषि ज्ञान केन्द्र वीरगञ्जले जनाएको छ। केन्द्रका अघिल्लो वर्षको तुलनामा यस वर्ष जिल्लामा 16,20,83,001 रुपैयाँ मूल्य बराबरको 5,210 मेट्रिक टन बढी गहुँ उत्पादन भएको छ। किसानहरूले गहुँ खेती गर्दा उन्नत जातको बिउ प्रयोग गरेको, समयमै सिँचाइ सुविधा उपलब्ध भएको र समयमै मल खाद उपलब्ध भएको गत वर्षभन्दा यस वर्ष 5,210 मेट्रिक टन बढी गहुँ उत्पादन भएको बाली विकास अधिकृत सुरेश कुमार चौरसियाले जानकारी दिनुभयो। अघिल्लो आर्थिक वर्षमा जिल्लाका किसानले 26,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरेकोमा 80,600 मेट्रिक टन गहुँ उत्पादन गरेका थिए। अब पालो इन्टरनेसनल न्युजको। जापानमा कोरोना भाइरसको महामारी पुनः तीव्र रूपमा फैलिँदै गएपछि फेरि सङ्कटकाल घोषणा गरिएको छ। प्रधानमन्त्री योशिहिडे सुगाले फेरि सङ्कटकालको घोषणा गरेको अधिकारीहरूले जानकारी दिएका छन्। देशको केन्द्रीय राजधानी टोकियो र पश्चिमी प्रान्तहरू ओसाका, क्याटो र हयोगोमा सङ्कटकाल घोषणा गरिएको हो। एसियाली मुलुक जापानमा अहिले तेस्रो पटक सङ्कटकाल घोषणा गरिएको जनाइएको छ। अहिले घोषणा गरिएको सङ्कटकाल आगामी मे 11 तारिक आइतबारदेखि लागू हुनेछ। महामारी थप फैलिन नदिने उद्देश्यले सङ्कटकाल घोषणा गरिएको अधिकारीहरूले जानकारी दिएका छन्। जापानमा विशेष महत्त्वका साथ मनाइने गोल्डेन विक होलिडेज नजिक्दै गरेकाले त्यस बेला झन कोरोना फैलिने स्वास्थ्य अधिकारीहरूको चिन्ता छ। बार तथा रेस्टुरेन्टहरूलाई मादक पदार्थ बिक्री वितरण नगर्न कडा प्रतिबन्ध लगाइएको छ भने व्यावसायिक ठूला ठूला प्रतिष्ठानहरू पनि बन्द गर्न लगाइएको छ। अब पालो स्पोर्ट न्युजको। त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि घरेलु टोली नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेलमा दर्शकलाई खेल हेर्न प्रवेशमा निषेध गरिएको छ। शनिवार किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय मैदानमा दर्शकलाई खेल हेर्न प्रवेशमा निषेध गरिएको छ। तर मैदानको बाहिर खेल हेर्नका लागि दर्शकको बाक्लो उपस्थिति छ। दर्शकहरू आआफ्नो प्रिय टिमलाई समर्थक र समर्थन गर्न बाहिरै उभिएर खेल हेरिरहेका छन्। बढ्दो कोरोना संक्रमणका कारण सरकारले रङशालामा दर्शकलाई प्रवेशमा अनुमति नदिएपछि टियु मैदानमा पनि दर्शकलाई खेल हेर्न निषेध गरिएको छ। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। खाली रहेका सिलिन्डर भर्न उपभोक्तालाई नेपाल एलपी ग्यास उद्योग सङ्घको आग्रह। कोरोना महामारीका कारण आपूर्ति व्यवस्थामा असहज स्थिति आउन सक्ने सङ्घको ठहर। 2 अर्बभन्दा बढी राजस्व छली गरेको अभियोगमा राजस्व अनुसन्धान विभागद्वारा 16 जना व्यवसायी विरुद्ध मुद्दा दर्ता। व्यवसायीहरूले झुटा तथा नक्कली मूल्य अभिवृद्धि करको बीजक प्रयोग गरी राजस्व छली गरेको विभागको दावी। 2072 सालको महाभूकम्पबाट ध्वस्त भई पुनर्निर्मित धरहराको शनिबार प्रधानमन्त्री ओलीद्वारा उद्घाटन। 22 तले धरहरा विद्युतीय लिफ्ट जडित अपाङ मैत्री रहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा जानकारी। कोरोना भाइरसको महामारीका कारण जापानमा आइतबारबाट पुनः सङ्कटकाल घोषणा। महामारी थप फैलिन नदिने उद्देश्यले सङ्कटकाल घोषणा गरिएको प्रधानमन्त्री योशिहिडे सुगाको जिकिर। र त्रिकोणात्मक T20 सिरिजको उपाधिका लागि घरेलु टोली नेपाल र नेदरल्यान्ड्स बीचको फाइनल खेलमा कोरोनाका कारण दर्शकलाई खेल हेर्न प्रवेशमा निषेध, दर्शक बाहिरै उभिएर खेल हेर्न बाध्य। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।